ल हाई नमस्ते।
हेलो सेवा हुवा होइन।
आज चाहिँ हामी मुकबाङ गर्नु आँटेको। यो भिडियो चाहिँ दिदीकोमा पनि आउँछ होला अनि मेरोमा पनि आउँछ, हाम्रो सेम सेम भिडियो हुन्छ। दिदीको भ्युवर्सहरूले अब उता छुट्टै हेर्नु, मेरो भ्युवर्सले मेरोमा छुट्टै हेर्नु। आज पनि हामी चिसोको साथमा करेन्ट 2X वाला अनि यो चिसो लिएर आएको छौँ। बोल्न त कस्तो भिडियो बनाउने मान्छे बोल्दैन हौ। अब हामी सुरु गर्छौँ ल साथीहरू। अब अलि हल्ला आउँछ होला, यहाँ मेरो छोरा र बहिनी चाहिँ खेलिरहेको छ कि बाहिर, हल्ला आउँछ होला।
म त सुरुमा चिसो खाएँ ल।
अनि चिसोबाट स्टार्ट गरौँ न है।
ए हाम्रो चसै छैन त के भएको
करेन्टमा चस गरौँ ल। थम्नेल खिचौँ न ल, छिटो उठा न। यस्तो यस्तो दुईवटा गरौँ है, यस्तो एउटा होइन। अब फेरि यस्तो गरेको, अब एउटा यस्तो।
गरेको।
ल नलजा न, कस्तो लजा कि। ल खाएँ ल, खान्छौँ ल। हेर्नु होला है साथीहरू, करेन्ट नुन हालिस्, नुन थपिस् ल
अब के छ, नुन हालिस् नुन थपिस् पनि के
हुन्छ नि। त्यो त हाम्रो अर्ग्यानिक बोली हो नि त। ल खायौँ ल साथीहरू, फर्स्ट बाइट चस।
कत्रो आएको मेरो त।
अनि गम गम त हान्ने हो त नि। अनि
ल
यो हातमा पाउँदा त म त मेरो त संसारै
पिरो भयो
अलि मलाई चाहिँ नुन कम भयो।
हालेर खाने हो त
हाम्रो यो चाहिँ मेरो चाहिँ यो दोस्रो हो। मेरो अस्ति पनि करेन्ट खाएको थिएँ, यो चाहिँ दोस्रो हो।
साथीहरू। पिरो भयो पिरो। हिजोको चटपटेले नै मलाई त सताइरहेको थियो, आजको चाहिँ करेन्टले तल उयोमा उयो के ब्याङ्कदेखि पो ए राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि उतातिर साथीहरूले खाऊँ भनेर खाएको, मिठो त मिठो भयो। ल आमा मरेँ म त।
मेरोमा चाहिँ म देखिनँ यो
अलि यता हाम्रो कोका कोला पनि अलिक तातो तातो पो भइहालेछ है, फ्रिजकै हो,
फ्रिजकै लिएर आयो तैँले। मेरोमा धेरै हालिस् क्या हौ।
उस्तो उस्तै हो बराबर हो। हाम्रो टिस्यु पेपरहरू पनि कता कता उडाउँछ हौ।
My गास नै भयो। तपाईँहरूलाई कतिको करेन्ट मनपर्छ हौ? करेन्ट 2 PM मलाई त
रामायण
रामेन भन्नुपर्दाखेरि मैले चाहिँ रामेन चाहिँ खाएको छैन अहिलेसम्म। तपाईँले त खानुभएको छ है दिदी, अरे भन्नु नि।
हो त, रामायण मैले खाएको छु, योभन्दा अलिक मिठो हुन्छ हौ
अनि त्यो भनेको कोरियन हो नि त, Korean ramen.
कोरियन रामायण चाहिँ।
मेरो दिदी चाहिँ पहिलोचोटि भिडियो बनाएको हो कि, अलिक बोल्नु लजाउँदैछ है साथीहरू। अब मेरो चाहिँ धेरैचोटि भइसक्यो, म चाहिँ अब भनौँ न त्यतिको बानी भइसक्यो।
कोरियन चाउचाउ पनि मिठै हुन्छ नि।
दिदी छिटो खानु है, मेरो त सकेन त।
म त सक्दिनँ जस्तो छु,
अन्त मलाई थोरै थोरै मात्रै हालौँ भनेको मसला।
एक स्वाद हुन्छ नि त खाएपछि।
यो पनि पानी पो त मेरोमा चाहिँ फेरि ढिला परिरहेको छ हौ।
वास्तवमा भन्नुपर्दाखेरि यस्तो पिरो चाउचाउहरू धेरै नखानु भन्छ,
सम टाइम हो नि त, कहिलेकाहीँ।
तर मैले त धेरै कम गरिसकेको छु, धेरै पछि खाएको हो यो मैले।
मैले त्यसो खाने हौ। अन्त खुर्सानीले पसिना आयो पिरो।
करेन्ट लाग्यो, करेन्टले करेन्ट लाग्यो।
हजुर
आज राति चट्याङ आएको थियो त्यही भएर।
कति साह्रो चटाउँदा भने म त हत्ता नपत्ता मोबाइल फ्लाइट मोडमा राखेर फेरि सुतिहालेछु।
मैले नि त फोन चार्जमा थियो, उयो के भन्छ चार्जर सार्जर सबै तानेर निकालेर ठिकै छ।
तेरो यो चिसो लैजा न हौ।
खानु पर्यो नि त। पिरो।
अरू छ मेरोमा देखिँदैछन्।
हजुर ए
के भाषा अरे कहाँ खेला एकछिन
पानी खेलाउँदैछ अरे, छोड्दै एकछिन।
यति सबै पोलो हौ मेरो त।
तर वास्तवमा भन्नुपर्दा चाहिँ बहिनीले चाहिँ उडाउने रहेछ जस्तो पिरो पनि, त्यत्रो खाइसक्यो। अनि
तैँले सकेको छैन
बहिनी नै विनर हुने बेला भइसक्यो।
भन्नु पर्दाखेरि करेन्ट खायो, चाकमा करेन्ट लाग्छ होला हौ टोइलेट गर्दा।
मलाई त अघि त्यस्तै भइरहेको।
हो।
चक्लेट पनि ल्याइएन नभए त त्यस्तोले काट्छ नि अमिलोले।
छ त मेरोमा अमिलो ल पिरो
ए अमिलो रे पिरोले।
पिरो काट्छ भनेको मेरोमा छ, ल्याक्टोफोन चक्लेट छ। नानु मुखबाङ यस्तै हुन्छ साथीहरू, जहिले पनि राम्रो मानेर हेरिदिनु होला। भयो
यो कालो फेरि यो कालो खालको करेन्ट अलिक कस्तो हुन्छ हौ।
होइन, एक्लै मुकबाङ गर्नुभन्दा साथी साथी मुकबाङ गर्नु चाहिँ मजा हुँदो रहेछ। मुकबाङ हो कि मुकबाङ हो?
मुखमा
म त मुकबाङ चाहिँ होला है।
मलाई त साथीहरू पेट पोल्न थालिसक्यो खोर्सानीले।
हो र
हो
नहुने रहेछ, खान सक्दैनस्?
कसरी पचाउने भन्ने कुरा छ यहाँ।
अब आफूलाई पच्ने गरी खानु पर्यो नि। एकछिनै साथी मेरो छोरा हेर्नु पर्यो, के गर्नु हौ, नानी गाउँमा भएपछि त गाह्रो छ, नानी कता लड्छ हेर्नै पर्यो। यो मेरो दिदी चाहिँ उसको चाहिँ नानी छैन, भेना चाहिँ विदेश डलर कमाउनु जानुभएको छ।
विदेश गएको बुढी चाहिँ चढ यहाँ मुकबाङ गरेको खोर्सानी म त खानु सक्छु जस्तो भइरहेको छैन। ओएमजी मैले यति
चिज थपिदिउँ हो र,
एकछिन मात्रै
म त अलिकति थपेर खाएँ ल।
ओके। खानु
अब खोर्सानी खाएपछि त घरि निधार चिलाउँछ, घरि यता चिलाउँछ यता चिलाउँछ, त्यसो मैले चाहिँ खाइसक्न आँटेँ, मेरो दिदीले चाहिँ सकेन है साथीहरू। कस्तो लाग्यो पिरो मुकबाङ गर्दा?
मलाई पिरो त
मुकबाङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हजुर?
म त सक्दिनँ।
अब मेरो दिदीको पनि डेली भ्लग ए भक भयो अरे, भक चाहिँ होइन भ्लग आउँछ है साथीहरू,
मैले त क्याम्पस जाँदा
सरी। हामी दुईजनालाई नै सपोर्ट गरिदिनु होला साथीहरू।
सबैले माया गरिदिनु होला, सब्सक्राइब हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
मेरो दिदीको युट्युब च्यानल पनि डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु, अनि मेरो पनि दिदीले डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु साथीहरू।
अनि
हामीलाई
अगाइसक्यो
त्यसैले गर्दा
कोका कोलाले न्यु खोजिरहेछ। हाम्रो चाहिँ यो हो, हामीले चाहिँ यो खाएको हो कोका कोला।
माया माया गरिदिनु होला साथीहरू। तर कस्तो आइफोनमा त म त काली न काली अनुहार पनि जति न पत्तिको आउँछ त साथीहरू।
चिसो चाहिँ आइफोनमा जस्तो फेस छ त्यस्तै देखाउने हो नि त नि। मेरो अलिअलि तिलको थियो, अलिअलि पोतो सबै देखाइरहेको छ
मेरो देखाएर छ ढ्याउ।
अगाडि। भोलि चाहिँ म क्याम्पस जाँदाखेरिको भिडियो बनाउँछु।
आफू त क्याम्पस गइनस्, आफू त ल्याम्पसतिर।
भोलि चाहिँ हाम्रो के छ भने क्याम्पसमा
अलिकति खान्छु ल,
खाऊ। म चाहिँ नसक्ने भए बहिनीलाई पास
त्यति नै नास पार्नुभन्दा भनेर चाहिँ हो क्या साथीहरू। मैले चाहिँ खानेको
पैसा परेको हो, खाऊ बहिनी खाऊ, म आउँदाखेरि
भइदिनँ, त्यति त्यति त्यति। अब के गर्नु त, अब म त्यत्तिकै 70 केजी पुगेको त साथीहरू। खुवाइ हेर्नु न खुवाइ। तर हामीले चाहिँ 5 प्याकेट करेन्ट लिएको है, 2X वाला मैले अस्ति खाएर थिएँ नि त्यो वाला करेन्ट हो। मलाई चाहिँ फाल्नु मन पर्दैन कि खानेकुरा। अब कति अब खानुको लागि नै दुःख गरिन्छ होइन साथीहरू। अब म खानुको लागि नै म त्यो मेरो बच्चासँग दुःख गर्दैछु साथीहरू।
फाल्नु पनि हुँदैन भन्छु, तर मैले चाहिँ खान सक्दिनँ।
हजुरको श्रीमान कति दुःख गर्नु भइरहेछ, हजुर पो कहीँ क्याम्पस जानुहुन्छ आउनुहुन्छ है।
हो त,
म
टाइम पास मात्रै हो।
यो दिदी र म चाहिँ हामी सँगै पढेको, +2 चाहिँ सँगै गरेको हो। उसले चाहिँ बिहे गरेर पनि ब्याचलर जोइन गऱ्यो, मैले चाहिँ गरिनँ।
ब्याचलर पनि सक्न आँटिसक्यो। हो
दिदीलाई पनि त भनेको भन्नुहुन्छ होला, हाम्रो त चल्छ साथीहरू, त म सबै चल्छ।
त भनेको त नि मायाले हो नि त, जे भए पनि नजिकको तपाईँ भनेको टाढा हो क्या।
हो उहाँ फेरि आफ्नै दिदी चाहिँ होइन, आफ्नै दिदी चाहिँ हो, मतलब आफ्नै हो, तर मेरो मामालेपट्टिको मेरो जेठा मामाको छोरी, मतलब अब राईको भनौँ न देवा,
देवा देपा ठुलो ठुलो बुवा।
देवाको छोरी हो, आफ्नै मामालेपट्टिको हो। अब हामी सँगै पहिला पढेको, अहिले ऊ चाहिँ आन्टीको घरमा बस्छ, आन्टीको घरमा बसेर पढिरहेछ जिन्दगीको गोरेटोमा। खाइसक्यो देखा न सकेँ भनेर, त्यो नि मैले सघाएर।
मैले चाहिँ बल्लैले खाइसकेँ र बहिनीले थोरै खान सघाउनु भयो,
मेरो चाहिँ त सघाएकी थिएँ भन्न भन्
सघाएकी थिइन्,
थिएन सघाइ।
तर म चाहिँ खान नसक्ने रहेछु, धेरै पिरो भयो साथीहरू। यस्तै हो, म अलिक धेरै पिरो खाँदिनँ।
अब त्यस्तो हो
मलाई अब भित्रभित्रै अब सताउनु थालिसक्यो पेटमा, धेरै गाह्रो भइसक्यो मलाई।
त्यो। ल
कोका कोला हामीले फ्रिजकै ल्याएको हो, मैले ल्याएको हो, म गएको थिएँ लिन, पसल टाढा छ,
हामी पसल टाढा छ नि त, फेरि नजिक छैन, पर डाँडा जानुपर्छ।
तर त्यसको त चिसो गइसकेछ, तातो भइसक्यो।
यस्तो अघि चाहिँ यहाँ पानी परिरहेको थियो धनकुटामा, अहिले चाहिँ परेको छैन, घाम लागिरहेको छ साथीहरू।
आज रातिको पानीले कता कता दुःखद घटना नि घट्यो होला। लु भयो, मलाई पुग्छ अब चाहिँ।
दुःखद घटना त के आफ्नैमा घटना भन, धरान जाने बाटो तल फेदीमा होइन, कहाँ लग्यो अरे लेउटीले खोला खुलुत्तै बगाएर कहाँ पुऱ्याएर।
धेरै पिरो भयो।
मुख पनि के भयो मेरो त फेरि
हाम्रो चाहिँ यस्तो थाल छ,
अहिले मैले पहिला किनेको
यो उता पर बस्दा होइन,
यो पछाडि यहाँ आएर आफ्नै यी हातले 10 नङ्ग्रा यस्तो खियाएर आफूले पैसा कमाएर किनेको थाल यो।
उता टुवेल्भ पढ्दा पनि त टुवेल्भ पढ्दा यस्तो थिएन होइन तेरो?
सानो थियो यो, त्यो त ज्वाइँले पैसा पठाइदिएर किनेको, तर पनि किनेको होइन सबै सामान।
अँ अँ
त्यस्तो छ मेरो कहानी, लामो छ, तपाईँहरूले भन्दै मलाई कमेन्ट गर्दै जानु। मेरो जीवनीको कहानीहरू म तपाईँलाई सुनाउँदै जान्छु साथीहरू। अहिले यस्तै यस्तै हो,
टुवेल्भ पढ्दा
के छ के छैन हौ मेरो त होइन। मान्छेको जीवनमा आफ्नो आफ्नो कहानी जसको जसको पनि हुन्छ होइन। अब मेरो पनि त्यस्तै त्यस्तै कहानी छ साथीहरू। अब बच्चैदेखिकैदेखि लिएर अब अहिलेसम्मको लागि
टुवेल्भ पढ्दा त पूर्व बाल्यावस्थादेखि उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था, किशोर अवस्था, किशोर अवस्थादेखि पनि अब वृद्ध अवस्था पुग्न आँट्यो होइन।
अब के किशोर अवस्थादेखि पनि आमा भइसकेँ त म त। आमा, आमा भन्ने शब्द, आमा भन्दा नै के हो के हो नि हौ, आमा पनि भइयो, कसैको श्रीमती, कसैको घरको ए कसैको ए बुहारी भइयो,
बुहारी, कसैको बुहारी, कसैको श्रीमती,
अनि आमा भइसकेँ।
कसैको आमा।
कसैको त होइन कि म रहेश राईको श्रीमती हुँ, तिमी चाहिँ सन्दीप राईको श्रीमती है, कुलुङको।
सन्दीप कुलुङ म त फेरि राई होइन कुलुङ।
म चाहिँ रयस बान्तवाको बुढी हो भन्नु अरे।
राई राई न
ए तिनवटा थर छ साथीहरू, म तर अहिले खुलाउन चाहदिनँ। मेरो चाहिँ तिनवटा थर छ।
खुलाउन पनि मिल्दैन अहिले नखुलाउनु
म जन्मेको म पछि पछि भन्दै जान्छु मेरो कहानी। तपाईँलाई यदि अब मेरो पनि अब छुट्टै कहानी छ साथीहरू, म पनि त्यो कहानी पछि पछि भन्दै जाउँला साथीहरू। मेरो लभ स्टोरीदेखि लिएर मेरो बाल्यकाल कहाँ बित्यो, के भयो, मेरो आमा बुवा कहाँ, मेरो जन्म दिने मेरो आमा मेरो बुवा कहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्दै गरौँला साथीहरू। म त आमा बाउको त लास्टै धनी है, साँच्चै नै भन्ने।
हो।
तर माया चाहिँ म कसैको खासमा त म बाबुआमाको माया चाहिँ मैले पाइनँ होइन। र पनि मेरो त बाबुआमा त कतिवटा औँला पाएछु भने एउटा आमा, दुईवटा आमा, तिनवटा आमा, चारवटा आमा, पाँचवटा आमा, मेरो त आमा त कतिवटा कतिवटा।
आमा चाहिँ धेरै
त्यस्तै त्यस्तै छ नि, यतिखेर आयो त्यही भोग्दैछु साथीहरू। त्यस्तै हो नि, दुःखमा पनि खुसी हुनुपर्छ, हाँस्नुपर्छ। ए दुःख छ भने गरेर हिँड्नु पनि भएन साथीहरू।
अनुहार बिगार्दै गर्दै हिँड्नु भएन।
मान्छे हो साथीहरू।
रमाउने हो।
अब हाम्रो मुकबाङ यस्तै भयो साथीहरू, हेरिहाल्नु भयो कस्तो लाग्यो के भयो कमेन्टमा भनिदिनु होला साथीहरू।
मैले चाहिँ चिसै खाइरहेको छु, उसले चाहिँ खाइसकेछ।
अनि हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। ल दुइटै च्यानलमा बाई बाई साथीहरू, यहीँ भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई गर दिदी, बाई।
बाई।